धनी मान्छेहरूले रोलेक्सको घडीहरू, यत्रो महँगो महँगो घडीहरू चाहिँ किन लाउँछ? 1 करोडको, 5 करोडको, 50 लाखको घडीहरू चाहिँ किन लाउँछन् होला? उनीहरूले त्यत्रो धेरै पैसा छ भने त उनीहरूले कुनै बिल्डिङ या त नयाँ कुनै बिजनेसमा इन्भेस्ट गरे भयो या त घर जग्गा जमिनहरू किने भयो, उनीहरूले घडी चाहिँ त्यति महँगो किन लाउँछन् त? यो धनी मान्छेहरूको सो अफ कल्चर हो कि धनी मान्छेहरूले साँच्चीकै यसबाट बिजनेस गरिरहेछन् त? अहिलेको डाटा हेर्दाखेरि रोलेक्स घडीहरूको दाम चाहिँ नयाँ रोलेक्स घडीहरूको भन्दा पनि पुरानो रोलेक्स घडीहरूको दाम चाहिँ बढी छ। यसको पछाडि कारण चाहिँ के हो भन्दाखेरि रोलेक्सले चाहिँ एक वर्षमा 9 देखि 10 लाख जति मात्रै घडी बनाउँछ, जुन कि इनफ छैन। किन्ने मान्छेहरू धेरै छ र रोलेक्स चाहिँ एकदमै कम छ। मान्छेहरूले चाहेकै बेला रोलेक्सको घडीहरू किन्न पाइरहेको हुँदैन। उनीहरूले अर्डर दिएपछि 1-2 वर्षपछि मात्रै उनीहरूले रोलेक्स घडी पाइरहेको हुन्छ। त्यही भएर सेकेन्ड्री मार्केटमा रोलेक्स घडीको दाम चाहिँ नयाँभन्दा पनि बढी हुन्छ, किनभने नयाँ किन्न पाइरहेको हुँदैन, 1-2 वर्ष वेट गर्नुपर्छ र पुरानोको दाम बढी छ। यदि अहिलेको रिसेन्ट डाटा हेर्ने हो भने चाहिँ हामीले 10-12 वर्ष पहिलाको यदि कुनै रोलेक्सको घडी 4 लाखमा किनेको थियो भने अहिले त्यो घडी 12देखि 14 लाख पुगिसकेको छ।